नमस्कार, आजको विषयवस्तु रहेको छ मेनसेत्सु नो सिचुमोनको बारेमा भिडियो बनाउन गइरहेको छु र आजको विषयवस्तु छ しぼうどうき। नान्दे कोनो仕事をしたいですか भनेर सोधेको बेलामा अब तपाईले उत्तर कसरी दिन सक्नुहुन्छ भनेर चाहिँ आज मैले शिबोदोकीको बारेमा एकदमै इम्पोर्टेन्ट छ, यो बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन र च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न हुन अनुरोध गर्दै आजको विषयवस्तुतर्फ प्रस्तुत हुन चाहन्छु।
अब हामी बनाउने तरिका सिक्छौँ। कौसैनो जुम्बान भनेको छ। अब यसलाई बनाउँदाखेरि चाहिँ कसरी बनाउने भनेर चाहिँ यहाँनिर मैले क्रमबद्ध रूपमा बताएको छु। सबैभन्दा सुरुमा शिबोदोकी ओ इचिबुनसो दे चुताएरु, एउटा हरफमा, एउटा वाक्यमा चाहिँ वाक्य सकेसम्मको एउटा हरफमा चाहिँ भन्ने कोसिस गर्ने। त्यस्तै अर्को छ शिबोदोकिनो रिउ ओ चुताएरु भनेको छ। शिबोदोकिनो रिउ, अब तपाईँले शिबोदोकीको रिउ चाहिँ कारण चाहिँ भन्नु पर्यो हैन। त्यस्तै अर्को साम्बानमा रहेको छ रिउ नि चुनागारु ताइकेन या एपिसोड ओ चुताएरु भनेको छ। अब त्यो जब तपाईँले भन्नुभएको रिउमा चाहिँ तपाईँको त्यो कारणमा चाहिँ मिल्ने खालको एपिसोड बनाएर है तपाईँको आफ्नो के एक्सपिरियन्स के छ, तपाईँले के गर्नुभएको छ र त्यस्तै एपिसोड बनाएर चाहिँ तपाईँले बताउने सक्न खोज्नु पर्यो, बताउनु पर्यो भनेर भनेको छ। त्यस्तै अर्को
न्युस्यागो
नि जिक्केन सिताई कोतो ओ चुताएरु, अब तपाईँ चाहिँ त्यो कम्पनीमा गइसके पछाडि चाहिँ तपाईँले के गर्नुहुन्छ अथवा के गर्न चाहनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बताउनु पर्यो तपाईँको शिबोदोकीमा। अब हामी यो सबै कुरा प्रयोग गरेर चाहिँ एउटा शिबोदोकी जुन चाहिँ एक्सपिरियन्स नभएको मान्छेले चाहिँ कसरी शिबोदोकी भन्न सक्छ त? एक्सपिरियन्स भएको मान्छेले मैले यो यो गरेको छु, त्यस कारणले गर्दाखेरि चाहिँ यो गर्न सक्छु, मैले तपाईँको कम्पनीमा यो काम गर्न सक्छु भनेर भन्न सक्ने भयो। त्यस्तै एक्सपिरियन्स नभएको व्यक्तिले पनि कसरी आफ्नो शिबोदोकी प्रस्तुत राम्रोसँग गर्न सक्छ भनेर चाहिँ तपाईँलाई यो भिडियोमा मैले बनाएर देखाउने छु। मिकेकेन सानो कोताए काता भनेर मैले यहाँनिर भनेको छु। अनुभव नभएको व्यक्ति, जस्तै तपाईँ नेपालबाट एसएसडब्लु अथवा ब्याचलर भिजामा आउँदै हुनुहुन्छ भने अथवा कुनै पनि अरू भिजा कुनैमा पनि कम्पनीमा आउँदै हुनुहुन्छ भने कसरी चाहिँ इन्टरभ्यू दिन सकिन्छ, कसरी चाहिँ शिबोदोकी भन्न सकिन्छ भनेर यस भिडियोमा मैले देखाउने छु हजुरहरूलाई।
आज मैले यहाँ बनाएको छु वाताशी वा कोरेमादे चुचिखात्ता कम्युनिकेसन नोर्योकु ओ इकासिते高齢者の方々の生活を支え、笑顔を届けたいと思い志望いたしましたभनेर भनेको छ। अब यसको अर्थ के हो भने चाहिँ मैले चाहिँ अहिलेसम्म सिकेको, अनुभव गरेको, अहिलेसम्म पढेको कुराहरू चाहिँ प्रयोग गरेर कम्युनिकेसन नोर्योकुलाई चाहिँ युज गरेर, प्रयोग गरेर कोरेइसा भनेको वृद्ध वृद्धाको व्यक्तिहरूसँग चाहिँ उनीहरूको सेइकाच, उनीहरूको जीवनयापन चाहिँ सासाय गर्ने, थेक गर्ने, थेक दिने हैन, सहयोग गरेर एगाओ तोदोकेताई भनेको हैन हँसिलो अनुहार चाहिँ उनीहरूसम्म पुर्याउनको लागि चाहिँ सोचेर सम्झेर चाहिँ कम्पनीमा चाहिँ सिबौ गरेको छु भनेर भनेको छ। अब यो चाहिँ तपाईँको एक वाक्यमा चाहिँ मैले यो कारणले चाहिँ कम्पनीमा चाहिँ एप्लाई गरेको हो भनेर भन्न खोजेको छ। अब त्यसमा चाहिँ अलिकति किन कसरी चाहिँ गरिन्छ, पहिला चाहिँ मैले के गरेको थिएँ र अब चाहिँ मैले के गर्छु त भनेर भन्नको लागि अलिकति थप्नु पर्यो। त्यस्तै छ जेनसोकुनो सेक्याकुग्यो है। अब तपाईँले अघिल्लोचोटि काम गर्नुभएको ठाउँको सेक्याकुग्यो डाइरेक्ट कनेक्ट हुने, कस्टमरसँग कनेक्ट हुने ठाउँमा चाहिँ देवा सुनेनी ओक्याकुसामा नो कोतोबा ओ मिमी ओ खाता मुकेरु कोतो ओ ताइसेचु नि सितेकिमासिता। यो भनेको चाहिँ पहिलेको सोकुबामा है, यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ र पहिला तपाईँले काम गरेको अनुभव छ भने है, अब काम गरेको जस्तै कस्टमर सर्भिस भयो, रेस्टुरेन्टतिर भयो, तपाईँ कस्टमरसँग डाइरेक्ट लिङ्क हुने ठाउँमा काम गर्नुभएको छ भने चाहिँ अब यसमा के भन्न सकियो भने चाहिँ कस्टमरसँग चाहिँ कस्टमरले बोलेको वर्ड चाहिँ मैले चाहिँ राम्रोसँग सुन्ने, खाता मुकेरो मिमियो खाता मुकेरो भनेको राम्रोसँग सुन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्टको साथ गर्दै आएको थिएँ भनेर भनेको छ। सोबोनो जिताक खाइगो तेचुदात्ता साई 自立を支える仕事のやりがいを実感し、福祉の道を志しました。介護の仕事は未経験ですが、先輩方から貪欲に学び、資格の習得にも挑戦します。利用者様が安心して過ごせる環境づくりに貢献したいと考えておりますभनेर मैले यहाँनिर बनाएको छु। अब यहाँनिर के भनेको छ भने जस्तै कि हजुरआमाको घरमा चाहिँ खाइगो तेचुताइ गर्दाखेरि सहयोग गर्ने बेलामा चाहिँ अब जिरिचु ओ सासाहरू भनेको छ, त्यो व्यक्तिले आफैले गर्न सक्ने गरेर कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाएँ। र मलाई चाहिँ यो फुकुसी सम्बन्धी काम, जस्तै कि खाइगोको सम्बन्धी कामहरू होइन, अरूलाई सहयोग गर्ने, जस्तै कि कोरेसाहरू भयो, बुढाबुढी भयो, त्यस्तै स्यौगाइसा भयो, नसक्ने अशक्त व्यक्तिहरूलाई सहयोग गर्ने काम चाहिँ गर्न मन छ। र त्यो काममा चाहिँ मेरो अनुभव छैन, तर अनुभव भएको व्यक्ति, आफूभन्दा ठुलो अनुभव भएको सेम्पाईहरूसँग चाहिँ दोइयोको मानाबी भनेको छ, जति सिके पनि नपुग्ने होइन, एकदमै सिक्ने चाहना चाहिँ बढी भएको, जति सिके पनि पुरा नहुने हिसाबले चाहिँ सिकेर चाहिँ सिकाएकोसम्म लिन चाहन्छु, सिकाएको लिनको लागि मेहनत गर्न चाहन्छु भनेर भनेको छ। त्यस्तै अब त्यहाँनिर प्रयोग गर्ने व्यक्तिहरू रियोसा भनेको चाहिँ जस्तै कि सिसेचुमा छ अथवा खाइगोको कुनै पनि ठाउँमा छ भने चाहिँ खाइगो प्रयोग गर्ने व्यक्तिलाई चाहिँ एकदमै ढुक्क भएर बस्न सक्ने वातावरण चाहिँ बनाउनको लागि चाहन्छु। त्यो कुरा चाहिँ मैले चाहने कुरा चाहिँ सोचिरहेको छु भनेर चाहिँ यस सिबोदोकीमा भनेको छु, मैले पुरा रूपमा भनेको छु। यही तरिकाले हजुरहरूले बनाएर चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा एक्जाम्पलको रूपमा मात्रै रहेको छ, यो खाइगोसँग सम्बन्धित छ। त्यस्तै अब तपाईँहरूले यसैलाई मिलाएर अरू कुनै पनि सेक्टर छ भने पनि त्यसरी बनाउन सक्नुहुन्छ। आज चाहिँ मैले यस सम्बन्धी एउटा सिबौदौकीको रे जुन चाहिँ केही केही नभएको, अनुभव नभएको व्यक्तिले पनि भन्न सक्ने हिसाबले चाहिँ यहाँनिर बनाएको छु। यही नै भन्दा पनि केही फरक पर्दैन र यसैलाई अलिकति चेन्ज गरेर आफूसँग मिल्दोजुल्दो बनाएर चाहिँ भन्न सक्नुहुन्छ। कसरी बनाउने भनेर पनि मैले यहाँनिर प्रोसेस पनि दिएको छु होइन। त्यति धेरै भन्नुपर्छ भन्ने पनि छैन र त्यति इम्पोर्टेन्ट कुरा भन्नुपर्छ, त्यस्तो एकदमै गाह्रो गाह्रो शब्द प्रयोग गरेर भन्नुपर्छ भन्ने पनि छैन। यसमा कुनै कुनै शब्दहरू चाहिँ गाह्रो छ। त्यस्तै तपाईँले नर्मल रूपमा भनेर पनि आफूलाई चाहेको कुरा र आफूले भन्न खोजेको कुरालाई प्रस्तुत गर्नुभयो भने चाहिँ एकदमै राम्रो सिबौदोकी बन्छ भन्ने चाहिँ मैले विचार गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।